दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारको इगो, सरकारी वकिलको बिगो, बिगोबाट प्रभावित धरौटी, इगोबाट प्रभावित बिगो, बिगोबाट प्रभावित धरौटी र धरौटीका विरुद्ध रवि लामिछाने उत्रिए मैदानमा। अवस्था यो विकसित भएको छ। दर्शकवृन्द, आज रवि लामिछानेले पोखरा उच्च अदालतमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले गरेको आदेश विरुद्ध पोखरा उच्च अदालतमा रवि लामिछानेको निवेदन दर्ता भयो। आज निवेदन के को लागि भनेपछि मैले जुन दिन कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिज राईले 65 लाख रुपियाँ धरौटी माग गरेर आदेश गर्नुभएको थियो रवि लामिछानेको विरुद्धमा, त्यो आदेशको विरुद्धमा रवि लामिछाने निवेदन लिएर त्यो आदेश बदर गराउन उच्च अदालतमा जानुपर्छ भन्ने सुझाव मैले त्यो बेलै दिएको थिएँ, अर्थात् पुसको 25 गतेको दिन। आज साइज जुर्यो, रवि लामिछाने पुग्नुभयो। अन्यायको सीमा हुन्छ, राज्य संयन्त्र सम्पूर्ण रूपमा खनिएको छ रवि लामिछानेको विरुद्धमा। मुद्दा प्रतिशोधपूर्ण हो भन्ने कुरा स्वयं प्रधानमन्त्रीले पुष्टि गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा खुलासा गर्नुभएको थियो कि पुष्पकमल दाहाल नेतृत्वको सरकारले यता पनि मुद्दा, उता पनि मुद्दा, उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, जताततै मुद्दै मुद्दा, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि मुद्दा, नेकपा एमालेका नेताहरूलाई पनि मुद्दा। यो अवस्था विकसित भएपछि अब यस्तो त भएन, यो सहन सकिन्न, अब त केही गरौँ है। हामी दुईटा ठुला राजनीतिक दलहरू टुवा परेर हेरिरहने अनि यिनी झिना मसिना भुइँफुट्टा राजनीतिक दलहरू बुर्कुसी मारिरहेछन् हामीमाथि भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसपछि यो समीकरण बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो सार्वजनिक समारोहमै बोल्नु भएको यो अभिव्यक्ति दर्शकवृन्दहरू यहाँहरूले सुन्नुभएको होला। त्यसकारण मैले डे वानदेखि भनिरहेको छु, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्णय लिइसकेको छ कि राजनीतिक प्रतिशोधको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा यी नक्कली मुद्दाहरू सृजना गरिएको छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबाट पनि स्पष्ट हुन्छ, बुझ्नेलाई इसारा काफी छ, त्यहाँ केही व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकतै छैन प्रधानमन्त्री ओलीको त्यो भनाइलाई। त्यसकारण मैले सुरुदेखि भनेको थिएँ कि सरकारको अथवा राज्य संयन्त्रको यो सम्पूर्ण शक्ति लागेको छ, यो शक्तिसँग अदालतका न्यायमूर्तिहरू प्रभावित हुनु हुँदैन। अदालतका न्यायमूर्तिहरू प्रभावित हुने हो भने राज्य संयन्त्रबाट होस् अथवा सडकबाट होस्, कतैबाट पनि न्यायमूर्तिहरू प्रभावित हुनु हुँदैन। यदि कुनै क्षेत्रबाट न्यायमूर्तिहरू प्रभावित भयो भने मान्नुहोस् न्याय मर्यो, त्यो देशमा न्याय सकियो, न्यायालयप्रतिको आस्था, विश्वास र धरोहरलाई मार्ने काम त्यो बेला कसले गर्छ? न्यायाधीशले गर्छ। मैले भनिरहेको छु, राज्य संयन्त्रबाट न्यायाधीश प्रभावित हुनु हुँदैन, सडकबाट न्यायाधीश प्रभावित हुनु हुँदैन, आर्थिक प्रलोभनबाट न्यायाधीश प्रभावित हुँदैन, धम्कीबाट न्यायाधीश प्रभावित हुनु हुँदैन। न्यायाधीश भनेको अन्धो हुन्छ, आँखा चिम गरेको हुन्छ। हामीले देख्ने गर्छौँ तराजु समातेको जो तराजु हुन्छ त्यो तराजु समातेको जो मानिस देखिन्छ, महिला पुरुष जो भए पनि, त्यसले आँखा चिम गरेको हुन्छ। त्यो हो न्यायमूर्ति भनेको। न्यायमूर्तिले आँखा हेर्दैन, को कस्तो छ, रूप रङमा कस्तो छ त्यो हेर्दैन। न्यायमूर्तिले तथ्य र प्रमाणलाई हेर्छ, तथ्य र प्रमाणलाई टेकेर आदेश गर्ने हो। दर्शकवृन्द, मैले भनिरहेको छु सुरुदेखि कास्कीको सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रवि लामिछानेले कर्जा लिएको प्रमाण देखाइयो। त्यो प्रमाण नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टमा जाँच गर्न पठाइयो। फोरेन्सिक ल्याब टेस्ट गर्दा नेपाल प्रहरीले त्यो कागजमा भएको दस्तखत रवि लामिछानेको होइन भनेर प्रतिवेदन दियो। मुख्य रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको आरोप जो लगाइएको छ त्यो आरोपको प्रमाण भनेको त्यही हो जो रवि लामिछानेको दस्तखत होइन भनेर पुष्टि भएको छ। त्यही कागजको आधारमा संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा कुर्लिएर बोल्नुभयो, हामीसँग छ रवि लामिछाने विरुद्धको प्रमाण, कहाँ पेश गरौँ? त त्यो प्रमाण दस्तखत नक्कली भनेर पुष्टि भइसकेपछि 65 लाख रुपियाँ धरौटी माग्नुपर्छ। त्यही हो सहकारी ठगीको प्रमाण। कास्की जिल्ला अदालतले त्यसैलाई स्वीकार गरिदियो। त्यसकारण यस्तो आदेशको विरुद्धमा उच्च अदालतमा जानै पर्छ, उच्च अदालत गुहार्नै पर्छ। माथिल्लो अदालतले मातहतको अदालतबाट भएको यो आदेश बदर गर्न सक्छ भनेर मैले तत्कालै त्यही दिन, जुन दिन न्यायाधीश नीतिज राईबाट यो आदेश भएको थियो, यो आदेशको बारेमा चर्चा गर्ने बेलामा मैले भनेको थिएँ। तर रवि लामिछाने उच्च अदालतमा जानुभन्दा पहिले सरकारी वकिल पुगेको छ, उच्च अदालतमै पुगेको छ सरकारी वकिल। सरकारी वकिल उच्च अदालतमा पुग्नुभन्दा पहिले मैले फेरि त्यो विषयमा पनि चर्चा गरेको छु। युट्युबहरू हेर्न सक्नुहुन्छ, त्यो आसपासको मितिका पुस 25 देखि यतातिरका युट्युबहरूमा मैले चर्चा गरेको छु। एउटा पत्रिकामा समाचार आयो। समाचार के आयो? सूर्यदर्शन सहकारीका पीडितहरूले मात्र होइन, सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले सरकारी वकिल कार्यालयलाई रवि लामिछानेको हकमा कास्की जिल्ला अदालतले गरेको धरौटीको आदेश बदर गर्न उच्च अदालतमा जानु पर्यो भनेर दबाब सिर्जना गरिरहेका छन् भनेर समाचार आयो। मैले त्यसलाई मिडिया ट्रायल भनेको थिएँ। मैले पहिले चर्चा गरिसकेको छु। किरण श्रेष्ठ जो सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष भनिएका छन्, किरण श्रेष्ठ ती नेपाली काङ्ग्रेसका महासमिति सदस्य हुन्। त्यो पनि मैले पहिले चर्चा गरिसकेको छु, आज दोहोऱ्याएँ मैले यसलाई। नेपाली काङ्ग्रेसका महासमिति सदस्य गगन थापाजी कास्की जिल्ला अदालतमा जुन बेला आदेश हुँदै थियो जिल्ला अदालतबाट, त्यो दिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजी कास्की जिल्लामा पुग्नु भएको थियो पोखरामा, र त्यो उहाँसँगको भेटघाटमा किरण श्रेष्ठ उपस्थित हुनुभएको छ। त्यसपछि त्यहाँ अन्य सहकारी पीडितहरूले गगन थापाजीलाई भेट्न खोजे। उहाँले अदालतमा मुद्दा पुगिसकेको छ, म अहिले कसैसँग भेट्दैन भनेर टार्नुभयो त्यसलाई। दर्शकवृन्द, किरण श्रेष्ठले सरकारी वकिललाई भने भनेनन्, अनुरोध गरे कि गरेनन्, त्यो आफ्नो ठाउँमा छ। तर मिडिया ट्रायल भयो। मिडिया ट्रायल भइसकेपछि ए यो पो रहेछ बाटो त, रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न लगाउनु पर्छ भनेर सूर्यदर्शन सहकारीको हकमा नयाँ निर्णय गराउन सकिने आधार त रहेछ भनेर त्यो मिडिया ट्रायलले मार्गनिर्देश गर्यो। रवि लामिछानेलाई थुनामा राख्न चाहने पात्र र प्रवृत्तिहरूलाई उत्साहित गराउने काम त्यो मिडिया ट्रायलले गर्यो, मार्गनिर्देश गर्यो। त्यसपछि सरकारी वकिलले उच्च अदालत पोखरामा रवि लामिछानेको हकमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईले धरौटी तारिकमा छोड्ने गरी गरेको आदेश बेरितको भएको हुनाले बदर गरी पाऊँ भनेर उच्च अदालत पाटनमा निवेदन दिएपछि उच्च अदालत पाटनले त्यो निवेदनमा सुनवाई गरेर कैफियत प्रतिवेदन माग गरेको छ। कास्की जिल्ला अदालतबाट के कति कारणले रवि लामिछानेलाई धरौटीमा छोडिएको हो, कैफियत प्रतिवेदन सहित मिसिल पठाऊ। यही हो कैफियत प्रतिवेदन भनेको। आदेश भयो, त्यो आदेश अनुसार कास्की जिल्ला अदालतले सम्भवतः त्यो कैफियत प्रतिवेदन र मिसिल पठाउने प्रक्रिया जारी होला। त्यो जारी रहँदै गर्दाको अवस्थामा हिजो जब रूपन्देही जिल्ला अदालतबाट रवि लामिछानेको हकमा 1 करोड रुपैयाँको धरौटी माग गरियो र सबै रवि लामिछानेको सम्पत्ति जायजेथा रोक्का गर्ने समेतको आदेश गरियो, त्यसपछि रवि लामिछाने अलिकति झस्किएको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो आदेश बढ्दै गयो। कास्की जिल्ला अदालतको आदेश स्वाभाविक रूपमा बेरितको थियो।
गैर कानुनी थियो। मैले सुरुमा जे शब्द बोलेँ नि, सरकारी इगो, सरकारी वकिलको बिगो, अदालतको धरौटी, यही भइरहेको छ। चाहे कास्की जिल्ला अदालतमा भन्नुहोस्, चाहे काठमाडौँ जिल्ला अदालतमा भन्नुहोस्, चाहे रूपन्देही जिल्ला अदालतमा भन्नुहोस्, भएको कुरो यही हो। अन्यथा सरकारी वकिलले बिगो दाबी गर्यो भन्दैमा त्यो बिगो दाबी गर्न बन्ने, त्यो बिगो दाबी गर्न उपयुक्त प्रमाणहरू छन् छैनन्, तथ्य र प्रमाणले त्यो बिगोलाई दाबी गर्न मिल्ने देखाउँछ कि देखाउँदैन, त्यो हेर्ने अधिकार त अदालतको हो त। त्यो नहेरेर धरौटी तोकिदिने। अनि अर्को एउटा सबभन्दा सजिलो उदाहरण छ, केही दिन अगाडि मात्रै मोरङ जिल्ला अदालतमा अञ्जला कोइराला नाम गरेकी अहिलेको संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती हुनुहुन्छ। उहाँको हकमा 14 करोड रुपैयाँ सहकारीको रकम अपचलन गरेको आरोप छ। उहाँलाई एकै दिनमा सबै काम सम्पन्न भयो, अदालतमा हाजिरी पनि भयो, बयान पनि भयो, बहस पनि भयो, 10 लाख रुपियाँ धरोटीमा छोड्ने आदेश पनि भयो। अनि रवि लामिछानेको हकमा बयानसँगै बहसहरू चल्न र आदेश हुनलाई 5 दिन लाग्यो। हिजोको कुरा गर्दैछु मैले। काठमाडौँमा 3 दिन लाग्यो, पोखरामा त 84 दिन नै लाग्यो, अझ थप कति दिन लाग्यो त्यहाँ। कानुन भनेको सबैको लागि समान हुनुपर्ने हो कि होइन? सबै ठाउँमा कानुनको व्याख्या गर्ने बेलामा सबै न्यायाधीशहरूको लागि फरक फरक ढङ्गले व्याख्या गर्नु भन्ने निर्देशन छ र छैन? कानुनको व्याख्या जसले गरे पनि एउटै आउनु पर्यो नि त। कास्की जिल्ला अदालतको न्यायाधीशले गर्दा पनि त्यही आउनु पर्यो, काठमाडौँ जिल्ला अदालतको न्यायाधीशले गर्दा पनि त्यही आउनु पर्यो, रूपन्देही जिल्ला अदालतको न्यायाधीशले गर्दा पनि त्यही आउनु पर्यो। कानुनको व्याख्या प्रत्येक जिल्ला अदालतका न्यायाधीशहरूले गर्दाखेरि समान किसिमको आउनु पर्यो, चाहे मोरङ जिल्ला अदालतका न्यायाधीशले गर्दा पनि त्यही आउनु पर्यो कानुनको व्याख्या। अब कास्की जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध जो बिगो दाबी गरिएको छ त्योभन्दा कम रूपन्देही जिल्ला अदालतमा छ, त्यति बिगो छैन। करिब करिब 28 लाख, 28 करोडको बिगो कास्की जिल्ला अदालतमा कास्की सरकारी वकिलले दाबी गरेको छ। अभियोग पत्रमा लगभग 28 लाख, 27 करोड समथिङ, लगभग 28 करोड। त यता काठमाडौँ जिल्ला अदालतमा पनि त्यस्तै केही 5 करोड र केही रकम दाबी गरिएको छ। रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ माग्नुपर्ने आधार के हो? के आधार देखाउने? जबकि रूपन्देही जिल्ला अदालतमा पनि तथ्य र प्रमाणहरू जो पेश गरेको छ सरकारी वकिलले, ती तथ्य र प्रमाणहरू कहीँ पनि मेल खाँदैनन् रवि लामिछानेका विरुद्धमा। सहकारीको रकम अपचलन प्रसङ्गमा जाउँ भनेपछि रवि लामिछानेले दस्तखत गरेको कहीँ पनि भेटिएको छैन। सहकारीका सञ्चालकहरू फेरि 4 लाख रुपियाँ धरोटीमा छुटेका छन् त्यही रूपन्देही जिल्ला अदालतबाट। त्यही सुप्रिम सहकारीका सञ्चालक सचिव अझ दिपेश पुन सचिव हुन् उनी, उनलाई 4 लाख रुपियाँ धरोटीमा त्यही रूपन्देही जिल्ला अदालतले छोडेको छ। अनि रवि लामिछानेलाई न त सहकारीको सञ्चालक छन् उनी, न सहकारीका सचिव हुन् उनी, न सहकारीबाट कर्जा लिएका छन् उनले। केवल उनको भूमिका भनेको गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको भूमिका छ। अनि सरकारवादी फौजदारी मुद्दामा 1 करोड रुपियाँ धरौटी। यदि रवि लामिछानेसँग त्यो हैसियत देखाउन नसकेको भए सिधै जेलमा जानुपर्ने अवस्था त हो नि त, गएका थिए जेल। 1 करोड रुपियाँ धरौटी, धरौटी माग्नुको पनि एउटा तरिका हुन्छ। अब यो धरौटी मागले रवि लामिछानेलाई झस्कायो, ए यो त भएन। अहिले रवि लामिछानेले आफू विरुद्ध भएका अन्यायहरू सहँदै जान्छन् भने अरूका विरुद्ध यिनले के न्याय देलान्? यो पनि त मान्यता स्थापित हुन्छ। जनताले मूल्याङ्कन गर्ने त त्यो पनि त हो नि, यसरी पनि मूल्याङ्कन गर्छ। जनताको निम्ति भनेर राजनीतिमा लागेको हो नि त, देशको निम्ति भनेर राजनीतिमा होमिएको हो नि त रवि लामिछाने। आफ्नै विरुद्धमा अन्याय भइरहँदा पनि आफूलाई न्याय प्राप्त गर्न पनि ऊ मैदानमा उत्रिन्न भने आम नेपाली जनताको निम्ति के गर्ला यसले? उठ्यो यो प्रश्न। त्यसकारण रवि लामिछाने आज पोखरा उच्च अदालतमा कास्की जिल्ला अदालतको आफू विरुद्ध 65 लाख रुपियाँ धरौटी माग गरिएको जो आदेश हो, त्यो आदेश बेरितको भयो। त्यो बेरितको आदेश बदर गरी मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ, आदेश गरी पाऊँ, यो निवेदनको माग हो। सम्भवतः भोलि उच्च अदालत पोखरामा सुनवाई होला, पहिलो सुनवाई। त्यसपछि प्रक्रिया त्यही अगाडि बढ्छ, कैफियत प्रतिवेदन लगायतका प्रक्रिया अगाडि बढ्छन् र सरकारी वकिलले रवि लामिछाने लक्षित जो निवेदन हालेको छ उच्च अदालतमा, त्यो निवेदनलाई र रवि लामिछानेले आज दर्ता गराएको निवेदनलाई एकै ठाउँ राखेर उच्च अदालत पोखरामा छलफल हुन सक्छ। अब यो फरक रूपमा एउटै व्यक्तिसँग जोडिएको भए हुनाले त्यो बलियो सम्भावना छ, कानुनी प्रक्रिया त्यही हो। त दर्शकवृन्द, मैले बारम्बार भन्दै आएको छु, न्याय मरेको छैन भनेर रवि लामिछानेले भन्दै गर्दा न्याय मर्दैछ भनेर पनि मैले खबरदारी गरेको थिएँ। किनभने मैले बारम्बार बोलिरहेको छु, फौजदारी न्यायको सिद्धान्तलाई दिमागमा राखेर टेबलमा बस्नुपर्छ। मैले कुनै पनि निर्दोष व्यक्तिलाई सजाय दिने छैन। सयौं दोषी व्यक्तिहरू छुटुन्, तर एउटा पनि निर्दोष व्यक्तिले मेरो न्यायबाट सजाय पाउने छैन। यो फौजदारी न्यायको सिद्धान्त प्रत्येक न्यायाधीशलाई निर्देशित गर्ने एउटा मार्गनिर्देश हो। यो नेपालको हकमा मात्र होइन, संसारका प्रत्येक न्यायालयहरूमा आकर्षित हुन्छ। यो रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लाग्नै पर्ने अपराध रवि लामिछानेले गरेको छ। सरकारले सरकारवादी फौजदारी मुद्दा लगायो भन्दैमा अदालतले त्यसलाई अनुमति दिनुपर्ने आवश्यकता किन आइपर्यो नेपालमा? नेपालको अदालत, मैले यहीँनिर फेरि जोड दिएर भन्छु, नेपाली जनताको आस्थाको धरोहर हो। यसलाई आस्थाको धरोहरको रूपमा कायम राख्न न्यायमूर्तिहरूको ठुलो भूमिका हुन्छ। मैले अवकाश प्राप्त धेरैजना सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू र जिल्ला अदालतका न्यायाधीशहरू र हाल बहालवाला न्यायाधीशहरू पनि धेरैजनासँग परामर्श गरेको छु मैले। के रवि लामिछानेको विरुद्धमा सरकारवादी मुद्दा लाग्न पर्ने हो? यो प्रश्न मैले सोधेँ। कसैले पनि मसँग हो भनेर सहमति जनाउनु भएको छैन, जिकिर गर्नु भएको छैन कसैले पनि। पछि आएर सार्वजनिक रूपमै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको छ, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुले बोल्नु भएको छ, पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीले बोल्नु भएको छ, तमाम न्यायमूर्तिहरूले बोल्नु भएको छ कि रवि लामिछानेका विरुद्धमा अन्याय भयो, राज्य संयन्त्र सम्पूर्ण रूपमा खनिएर लाग्यो। एउटा व्यक्तिका विरुद्धमा 5वटा अदालतमा एउटै प्रकृतिको मुद्दा, एउटै गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतमा काम गरेको कारणले मात्रै अपराध के त रवि लामिछानेको? गोर्खा मिडिया प्रालीमा काम गरेको अपराध। दर्शकवृन्द, मैले बारम्बार रवि लामिछानेको विषयमा यो जो मुद्दा चलिराखेको छ यो विषयमा मैले लगातार फलो गरिरहेको छु, यो विषयलाई चर्चा गरिरहेको छु। मलाई लागेको चर्चा गर्ने हो। मैले रवि लामिछानेको पक्ष लिनुपर्ने कुनै बाध्यता छैन, कुनै आवश्यकता छैन, तर मलाई लाग्यो रवि लामिछाने विरुद्ध अन्याय भइरहेको छ। कतिपय साथीहरूले मलाई मेरो फेसबुक वालमा पनि प्रश्न उठाउनु भएको छ, तथापि युट्युब च्यानलमा मेरो प्रस्तुतिलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ। कसैले पनि नकारात्मक टिप्पणी राख्नु भएको छैन, सकारात्मक टिप्पणी राख्नु भएको छ। फेसबुक वालमा केही रवि लामिछानेप्रति पूर्वाग्रह राख्ने मित्रहरूले मलाई प्रश्न गर्नुभएको छ, तपाईँ कति रविको अझै पनि रविको पछि लागिरहन लाज लाग्दैन भन्ने सम्मका शब्दहरू पनि सोध्नु भएको छ। म त के भन्छु भनेपछि यदि न्याय दिलाउन सकिनँ भने मलाई त्यहाँनिर लाज लाग्नेछ। म बारम्बार वकालत गरिरहेको छु, म कानुन पढेको विद्यार्थी पनि हुँ, म सरकारी वकिलमा काम गरेको मानिस पनि हुँ।
त्यस आधारमा पनि मैले जो तथ्य प्रमाणहरू अहिलेसम्म सार्वजनिक भएका आधारमा र रवि लामिछानेसँग पटक पटक भेटेरै संवाद गरेको आधारमा र अदालतहरूमा भएका कानुन व्यवसायीहरूका बहसका आधारमा सरकारी वकिलहरूका तर्क सुन्छु र रवि लामिछानेका कानुन व्यवसायीहरूको तर्क सुन्छु, जाहेरवालाहरूको तर्फबाट उपस्थित भएर बहस गर्ने कानुन व्यवसायीहरूको तर्क सुन्छु र मैले ती सबैका तर्कहरूको आधारमा निष्कर्ष पनि निकाल्छु र आफ्ना कुरा राख्छु मैले। त्यस आधारमा मैले भन्नुपर्छ रवि लामिछाने अन्यायमा परेका छन्। राज्य संयन्त्रले राजनीतिक प्रतिशोध लिएको छ रवि लामिछानेको विरुद्धमा। त्यसकारण उनलाई आकर्षित हुन सक्ने मैले धेरै पटक बोलेको छु, कम्पनी ऐन नै हो। कम्पनी ऐन अन्तर्गत यदि रवि लामिछानेलाई कारवाहीको दायरामा तानिन्छ र गोर्खा मिडिया प्रालीमा उनले गरेको जो खर्च हो त्यो खर्चको शोधभर्ना गराउनतर्फ राज्य संयन्त्रको दृष्टि पुग्छ, कानुनी प्रक्रिया त्यतातिर पुग्छ भनेपछि म निश्चित रूपमा त्यहाँनिर रवि लामिछानेको विपक्षमै उभिउँला। सायद उभिनुपर्ने परिस्थिति विकास भयो भने यदि रवि लामिछानेले गैर कानुनी ढङ्गले गोर्खा मिडिया प्रालीको रकम अपचलन गरेको कुरा पुष्टि भयो भने गरौँला। त्यसकारण मलाई सोध्ने साथीहरू न्याय मरेको रहेनछ त निमकान्तजी भनेर पनि सोधे, के जवाब दिने? मैले जवाब दिने ठाउँ छैन मसँग। तर जवाफ पोखरा उच्च अदालतमा माग्न पुगे रवि लामिछाने। न्याय मरेको छ कि छैन? रवि लामिछानेलाई विश्वास छ न्याय मरेको छैन। प्रत्येक नेपाली नागरिकलाई विश्वास हुनुपर्छ न्याय मरेको छैन। प्रत्येक न्यायाधीशहरूले न्याय मर्न दिनु हुँदैन। न्यायाधीशहरूले न्याय मर्न नदिएपछि मात्र न्याय मरेको छैन भन्ने विश्वास नागरिकहरूमा हुन्छ। यो कुरामा सबै सचेत बन्न जरुरी छ। राज्य सञ्चालक राजनीतिक दलका नेताहरू पनि सबै सचेत बन्नुपर्छ। न्यायलाई मर्न दिइयो भने के हुन्छ? माइट is right हुन्छ। यो कुरातर्फ गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।